ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी र हामीलाई देश विदेशबाट हेर्नुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँहरू सम्पूर्णलाई म सन् 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरू, इष्ट देवता, अष्टदेवहरू, अष्टनागहरूले सदा रक्षा गरून् र 33 कोटी देवताहरूले रक्षा गरून्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् भनी आज म सन् 2024 को जनवरी महिनाको मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्ममा यो जनवरी महिना 2024 मा के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, के के काम गर्नुपर्छ, यो सम्पूर्ण जानकारीहरू मैले यहाँहरूका माझमा राख्न उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेष राशिका व्यक्तिहरूका लागि वास्तविक जनवरी महिनामा आउँदै गरेको नयाँ वर्ष जनवरी महिनाको मासिक राशिफलमा मैले मेष राशिदेखि मीन राशिसम्मको 12वटा राशिको भविष्यवाणी लिएको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र हाम्रो युट्युब च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबैभन्दा पहिला मेष राशि लिएको छु। मेष राशि हुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूका लागि फलस्वरूप मङ्गल, शुक्र, बुध, धनु, मकर राशिको बीचमा विशेष गरेर यो कर्महरू ग्रहको घुम्नेछ र कामको अचानक ढिलाइ हुन सक्ने, केही अलिकति थोरै ढिलो हुन सक्ने सम्भावना छ। काम गर्दाखेरि अलिकति राम्रोसँग गर्नुहोला। निर्णय तपाईँले आफ्नो योजना नगरेको बाटो लिन सक्छ। र अर्को कुरा चाहिँ मेष राशिका व्यक्तिले भनेको सबै कुराहरू पूर्ण रूपमा नपाउने पनि सक्ने देखिएको छ र केही अस्वीकारहरू हुन सक्छन्। स्पष्ट रूपमा चाहिँ तपाईँले चाहिँ आफ्नो कुराहरूलाई राखेर आफ्ना कामहरू आफूले गोप्य तरिकाले राखेर अगाडि बढ्नुहोला। आशाजनक तरिकाले फेरि सफलता पनि प्राप्ति हुनेछ। साथमा चाहिँ तपाईँले केही समयलाई पर्खिरहनु भएको छ भने अबको समय पूर्ण हुनेछ। भगवानको लागि एउटा उज्जवल भविष्य र तपाईँको लागि कुनै उन्नति प्रगतिको उज्जवल भविष्यको योगहरू मेष राशिलाई देखिएको छ। साथमा चाहिँ तपाईँको लागि यसपछि आफ्ना ग्रहहरूले तपाईँलाई धैर्यताको वृद्धि गराउनेछन्। परीक्षाका लागि यो समय अत्यन्त राम्रो छ, उन्नति छ। ग्रहको ऊर्जाहरू तपाईँलाई विशेष रूपमा प्राप्ति हुनेछ। मार्ग सफल र उज्जवल देखिएको छ। सफलको व्यक्तिको रूपमा पहिचान हुनेछ। तपाईँको कार्यहरू सुरु गर्दाखेरि समाप्त नभएसम्म त्यसलाई चाहिँ पूर्ण रूपमा गरेर छोड्नुहोला, अधुरो नराख्नुहोला। तपाईँको आफ्नो कुराहरू जति पनि छन्, तपाईँले आफ्ना टिका टिप्पणीहरूको बारेमा पक्कै पनि आफूले चाहिँ त्यसलाई कसरी गर्ने भन्ने प्रश्नको बारेमा खोज्दै हुनुहुन्छ भने त्यो प्रश्न चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सामान्यतः प्रेम जीवनको लागि तपाईँको विशेष गरेर जति पनि मेष राशिको हुनुहुन्छ जनवरी महिनामा शुक्रको साथ तपाईँको प्रेम जीवनमा अत्यन्त प्रेमको गाँठो कसिलो भएर जानेछ। प्रेम विवाह गर्नहरूका लागि राम्रो रहेको छ। यसबिचमा दिनचर्या अत्यन्त शुभ देखिन्छ। तपाईँको भाग्यले तपाईँलाई साथ दिनेछ। तपाईँको स्नेह, माया, प्रेमको वृद्धि हुनेछ। प्रेम विवाह गर्न चाहनेहरूका लागि राम्रो छ र खास गरेर तपाईँका लागि यो सन् 2024 को जुन मासिक राशिफल हो, जो मेष राशिको लागि प्रेम रिलेसनलाई र सन्तानको लागि, शिक्षाको लागि शुभ देखिएको छ। र स्वभावमा तपाईँको लागि जोडीको बिचमा प्राथमिकता जुन आफूले रिसमा आउनु भएन, आत्तिनु भएन, राम्रोसँग स्वभावलाई अब प्रेम भावलाई चाहिँ प्रकट गरेर अगाडि बढ्नुहोस्। धनु राशिमा शुक्रको कारणले गर्दाखेरि सबै मनोकामनाहरू तपाईँलाई खुसी प्राप्ति हुने नै योगहरू छन् र आफ्नो दायित्वहरू शान्तसँग पुरा गर्न सक्ने, राम्रोसँग लिन सकिने योगहरू पनि मेष राशिलाई बनेका छन्। अभावित व्यक्तिहरूका लागि पूर्ण रूपमा मनले स्वतन्त्र तरिकाले आफूले कार्यहरू गर्न सक्ने, तपाईँले आफ्नो अनुमतिहरू दिन सकिने योगहरू देखिएका छन् र अभावित व्यक्तिहरूका लागि विवाहको पूर्ण रूपमा योग बनेको छ। खुसी समृद्धिका योगहरू देखिन्छन्। एका आपसमा तपाईँको लागि अत्याधिक प्रेम पनि वृद्धि भएर जान सक्ने योगहरू चाहिँ यति हो कि रिस मनाउनु होला, नरिसाउनु होला भनेर देखिएको छ।
करियरको क्षेत्रमा गएर हेर्ने हो भने मेष राशिका लागि दुवै पक्षको बीचमा व्यापारलाई लिएर नयाँ सुरुवातहरू गर्न सक्ने, नयाँ तरिकाले अगाडि बढ्न सक्ने, लाभहरू, उन्नतिहरू, प्रगतिहरू, कहीँ बन्द भएका व्यापार व्यवसायबाट लाभ परिश्रमहरू प्राप्त गर्न सक्ने, धेरैजसो मौलिक समर्थनहरू र जोखिमपूर्ण समस्या भए पनि अन्त भएर जान सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। प्रत्येक कामहरूमा सफलता प्राप्ति हुनेछ र विभिन्न अवसरहरू शुभ परेर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मेष राशिका लागि सन् 2024 को भविष्यवाणीमा अत्यन्त शुभ, अत्यन्त राम्रो जनवरी महिनामा देखिएको छ। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि हो जति पनि स्वदेश विदेशमा हुनुहुन्छ, जनवरी महिना तपाईँको लागि जति पनि हाम्रो यो वृष राशि हुनुहुन्छ, वृष राशिका लागि यो वर्षको जुन जनवरी महिनाको मासिक राशिफल हो सन् 2024 मा हामीले समग्रमा कुराकानी गर्दाखेरि यो वर्षमा धनु राशिमा मङ्गलको गोचर हुनेछ। जनवरी महिनामा महत्त्वपूर्ण समस्या हुने छैनन्, दिव्य दर्शनहरू प्राप्ति हुनेछ, देवलाई मठ मन्दिर तीर्थयात्राहरू हुनेछन्, सजिलै तपाईँ जुनसुकै क्षेत्रमा जान सक्नुहुनेछ वृष राशिले। र यसै गरी तपाईँको लागि आफ्ना लक्ष्यहरू पूर्ण गर्न सक्ने देखिन्छ। जनवरी महिना बृहस्पतिले तपाईँलाई अनेक प्रकारका सम्झौताहरू गर्नमा अति शुभ योगहरू देखेका छन् र तपाईँले आफूले धेरै सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। वृष राशिका व्यक्तिहरूलाई कठोरताका साथ विस्तार रूपमा आफ्नो व्यवस्थापन बनाउनमा सफल हुन सक्ने देखिएको छ। साथमा चाहिँ वृष राशिका व्यक्तिलाई बुध मकर राशिमा रहने भएको कारणले ऊर्जा, शक्ति, बल वृद्धिको योगहरू छ र काममा पनि परिवर्तनको योग छ र आफ्नो दक्षता अनुसार आफ्नो काम कर्मको अनुसार फल प्राप्ति गर्न सक्ने देखिन्छ। तपाईँलाई स्टक मार्केटसँग सम्बन्धित र सेकेन्डरी मार्केटसँग सम्बन्धित पनि लाभका योगहरू छन्, फाइदा प्राप्त गर्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशिमा शुक्रको प्रभावले अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्त र धनु राशिमा सौन्दर्य तपाईँलाई प्राप्ति हुन सक्ने, जीवनमा खुसी प्राप्ति हुन सक्ने योगहरू जनवरी महिनामा रहेका छन्। प्रेमको हिसाबले धनु राशिमा शुक्रको प्रभावले वृष राशिका व्यक्तिहरूलाई अद्भुत राम्रो महसुस गर्न सक्ने, सकारात्मक परिणामहरू र सानो काम पनि सजिलै स्वीकार हुन सक्ने, अनेक प्रकारका गुणहरूको वृद्धि हुने र तपाईँको जीवनमा तपाईँको लागि धेरै राम्रो महसुस गर्न सक्ने देखिन्छ र यो शुक्रले पनि तपाईँको इच्छाहरू पूर्ण गरिदिनेछ। सम्बन्ध पति पत्नी बीचको सम्बन्ध र जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि पनि यो सम्बन्धमा चाहिँ 2024 को जुन जनवरी महिना हो उहाँहरूको लागि निकै राम्रो सम्बन्ध बनेर अप्रियसित तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यो राशिफल मैले निकै सर्टकटमा लिएको छु र यो महिनाको अन्तमा गएर मकर राशिमा फेरि शुक्रको पनि योग बन्नेछ, जसका कारणले गर्दाखेरि अलिकति सचेत हुनुपर्छ। अब एक्लो रहने जो अभावित विवाहित अभावित हुनुहुन्छ उहाँहरूको लागि यो तपाईँको लागि अत्यन्त शुभ सङ्केत देखिएको छ, विवाहको सङ्केत जुरेको छ। तपाईँसँग निकै आराम यासका साथ अगाडि बढ्न सक्नुहुन्छ। शुक्रले यो महिना अत्यन्त तपाईँलाई समझदार, खुसी र अनेक प्रकारका समृद्धिहरूको वृद्धि गराइदिने योगहरू बनेका छन्, भाग्यले साथ दिनेछ। जागिर पेसा एवं फाइनेन्स व्यापारका क्षेत्रहरूमा वृष राशिका व्यक्तिलाई जनवरी महिनामा तपाईँको प्राकृतिक आकाशभारीका तपाईँका लागि कुराहरू देखिएका छन्। बृहस्पतिले तपाईँलाई आफ्नो चुनौतीको सामना सहज रूपमा गर्न सक्ने, अनेक प्रकारका समृद्धिहरूसँग जोडिन सक्ने, सवालका कुराहरू लिएर तपाईँको लागि पेशेवर जीवनमा निर्माण हुन सकिने, कुनै पनि कुरालाई लिएर गतिशील तपाईँको पहिलाको भन्दा सुविधाजनकहरू बनाइदिने योगहरू बनेका छन् भने राम्रै उन्नति, प्रगति, धन धान्य, समृद्धि, सफलता, आय भावमा जे भए पनि तपाईँको लागि वृष राशिका लागि विवाहमा बृहस्पति रहनेछन्। अब यसमा चाहिँ खर्च विदेशको योगहरू बनाइदिएको छ। निश्चित रूपमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँहरूले चाहिँ अबको जीवनमा चाहिँ भगवान श्री हरिको मन्त्रहरू जप गरेर अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अब मैले अर्को राशि लिनेछु। अर्को राशि रहेको छ मिथुन राशि। स्वदेश विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूले मिथुन राशिको बारेमा के कस्तो छ जनवरी महिनामा हामीले सर्टकटमा कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछौँ। सर्टकटको लागि हेर्ने भने अब मिथुन राशिका व्यक्तिहरूलाई सन् 2024 को भविष्यवाणीमा तपाईँको लागि विभिन्न तरिकाबाट एउटा ऊर्जा, शक्ति, आँट, बल, स्वतन्त्र र share market, online market, digital market, secondary market विभिन्न क्षेत्रबाट लाभ प्राप्ति र महसुस गर्न सक्ने देखिन्छ। अत्यन्त दुवैमा एक आपसमा प्रेमको वृद्धि हुन सक्ने देखिन्छ। मीन राशिमा रहेका शनिले तपाईँलाई जोसमा अलिकति कम बनाउन सक्ने सम्भावना छ र विशेष गरेर तपाईँको लागि यो आफ्नै कुम्भ राशिमा शनि रहेका छन्।
शनिले चाहिँ अलिकति कर्मस्थानमा थोरै ढिलो चाहिँ कार्यहरू गर्न सक्ने देखिन्छ। त बृहस्पतिले आय क्षेत्रहरूमा तपाईँको लागि राम्रो बनाउनु भएको छ र अत्यन्त शुभ शुभचनाहरू पनि देखिएका छन्। तपाईँका कार्यहरू सम्पन्न भएर जानेछन्। प्रेम जीवनलाई लिएर बाहिर घुम्न फिर्न यात्रा, लामो दूरीको यात्रा निकै सुखजनक बन्दै गएको छ र यहाँहरूका लागि सुखदको योगहरू पनि छ। तपाईँको विरुद्ध कुनै कार्यहरू थिए भने त्यो कार्यबाट सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन् र शुक्रले आफूलाई सुस्त गतिबाट अगाडि बढाइदिनेछ। र सम्बन्धको कुरा गर्दाखेरि तपाईँको दुर्भाग्यवश केही विवादहरूका क्षणहरू पनि आउन सक्छन् र जनवरी महिनामा अलिकति सोच सम्झेर चुनौतीको सामना गर्नुपर्ने अवस्था आउन सक्छ र सम्बन्धलाई जोखिममा पार्न नदिनुहोला। र अर्को कुरा, एक्लो हुनुहुन्छ, अभावित हुनुहुन्छ भने उहाँहरूका लागि अलिकति केही कुरामा मनमुटावको स्थिति र केही साथमा चाहिँ अन्तमा गएर एक आपसमा प्रेमको गाँठो कसिलो हुने योगहरू र विवाहको प्रस्तावहरू, विवाह हुने या प्रेम प्रस्तावहरू आउने योगहरू चाहिँ बनेका छन्। आर्थिक, करियर र बिजनेस व्यापारको क्षेत्रमा तपाईँको लागि व्यावसायिक सम्बन्धहरू एकदमै राम्रो देखिन्छ। तपाईँको ट्रान्जिट प्राकृतिक स्वभावको रूपमा निर्भर हुन चाहनुहुन्छ भने यो अवस्थामा चाहिँ मिथुन राशिलाई चाहिँ कर्मक्षेत्र, कार्यक्षेत्र निकै राम्रा अति उत्तम फलहरू प्राप्ति गर्न सक्ने, सङ्घर्ष मेहनतको फलहरू प्राप्ति गर्न सक्ने, भाग्यले निरन्तर साथ दिन सक्ने, केन्द्रबिन्दु बलियो भएर जान सक्ने देखिएको छ। र आफ्नो व्यावसायिक क्षेत्रमा तपाईँ जुन क्षेत्रमा पुग्न चाहनुहुन्छ त्यो चाहिँ त्यस क्षेत्रमा पुग्न सक्ने देखिएका छन् र निकै भाग्यले साथ दिन सक्ने देखिन्छ। मिथुन राशिलाई भाग्य, समृद्धि, राज्यको योगहरू देखिएको छ। यस सम्बन्धमा तपाईँको लागि शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ र भाग्यले पनि साथ दिनेछ। अब मैले अर्को राशि लिनेछु। अर्को राशि हो कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई सन् 2024 को जनवरी महिनाको मासिक राशिफलमा अब यहाँहरूको लागि कस्तो छ त? जनवरी महिना जो जति पनि हुनुहुन्छ, मिथुन राशिपछि कर्कट राशि, कर्कट राशिका व्यक्तिहरूलाई भविष्यमा तपाईँको लागि के छ भन्दाखेरि शक्तिको वृद्धि हुने, यसको सम्बन्धमा निकै बढुवाहरू बढी हुने, उपलब्धिहरू प्राप्ति गर्न सक्ने, मीन राशिका व्यक्तिहरूले तपाईँको काम कदमहरू अगाडि बढ्ने र धैर्यतासँग अगाडि बढ्न सक्ने, दुर्भाग्यवश तपाईँको जीवनमा केही कुराहरू कमी कमजोरी थिए भने यी पूर्ण भएर जान सक्ने देखिन्छन् र खुसी प्राप्ति गर्न सक्नुहुनेछ र शङ्का केही आउन सक्ने सम्भावना छन् र काम गर्दाखेरि सोच विचार गरेर कार्यहरू गर्दाखेरि सफलता प्राप्ति हुन सक्ने, सन्तुलन प्राप्ति हुन सक्ने देखिन्छ। प्रेम जीवनलाई लिएर गम्भीरताको खोजीको मार्ग बढ्न सक्ने देखिन्छन्। एक आपसमा प्रेम प्राप्ति हुने नै छ र केही तपाईँको लागि केही बोरिङ पनि हुन लाग्न सक्ने सम्भावना छ र यो महिना सन्तोषजनक सम्झौताहरू गरेर अगाडि बढ्नुभयो भने प्रेम रिलेसन राम्रो रहनेछ र अरूको जीवनका भावनाहरूलाई दायाँतिर सार्न सकिन्छ। भविष्यको बारेमा सोच्न सक्ने देखिन्छ र विवाहको बारेमा पनि सोच्न सकिन्छ। प्रेमको गाँठो कसिलो भएर जानेछ। सम्बन्धको बारेमा कुरा गर्दाखेरि आफ्नो जुन पकड हो त्यसलाई चाहिँ नगुमाउनु होला र सम्बन्धको बारेलाई बलियो बनाएर एक आपसमा प्रेम गरेर अगाडि बढ्न सक्ने देखिन्छ र नराम्रो सम्बन्धलाई पनि सुधार गर्न सक्ने योगहरू छन् र भविष्यमा स्पष्ट रूपमा शान्ति र समृद्धिका योगहरू तपाईँका लागि देखिएका छन्। आफूले गरिरहनु भएको कामबाट राम्रै प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। एकल जीवन जिनुहारूहरूका लागि यहाँहरूका लागि यो विशेष गरेर राम्रो देखिएको छ। अन्तमा गएर केही थोरै अशुभ प्रभावहरू पर्न सक्ने सम्भावना चाहिँ देखिएका छन्। केही मनोकामनाहरू अधुरा पनि रहन सक्ने सम्भावना छन् र तपाईँको आर्थिक पक्षहरू यसै गरी यो वर्षको यो महिना जुन जनवरी महिना हो, तपाईँको करियर, वित्तीय, आर्थिक संस्था, भूमि, भवनका क्षेत्रहरूमा तपाईँको लागि सन्दर्भमा केही नाजुक भएर पनि अगाडि बढ्न सक्नुहुन्छ। मङ्गल शुक्रले अलिकति टाउको जस्तो दुखाउने, ज्वरो आउने जस्ता सम्भावनाहरू वृद्धि गर्न सक्छ। अन्य क्षेत्र तपाईँका लागि राम्रो छन्। कामको सिलसिलामा अगाडि बढ्न सक्ने देखिन्छ र सांसारिक सुन्दरताका योगहरू र नयाँ व्यापार व्यवसायहरूको सुरुवात गरेर अगाडि बढ्न सक्ने योगहरू प्रशस्त देखिएका छन्। यसमा कुनै चिन्ताजनक देखिएको छैन। र अब मैले सिंह राशि लिएको छु। जनवरी महिना 2024 को मासिक राशिफल छ। जति पनि यहाँ सिंह राशिको हुनुहुन्छ, सिंह राशिलाई बृहस्पति सधैँ तपाईँको राशिको अन्तर्गत भाग्यस्थानमा गोचर गर्ने भएका कारणले यो अवसर चाहिँ तपाईँलाई 2024 को जनवरी महिनामा भाग्य चिट्टा लटरीको योगहरू, धन सम्पत्ति प्राप्तिको योगहरू, विदेशमा घुम्न जान चाहनेहरूका लागि र यसै गरी नयाँ कार्यहरू गर्नका लागि विभिन्न क्षेत्रमा शुभ सङ्केतहरूका योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईँले नयाँ सल्लाह सुझावहरू प्राप्ति गरेर अनेक प्रकारका टीका टिप्पणीमाथि पनि विजय प्राप्ति गरेर तपाईँले राम्रो महसुस गरेर जीवनमा ठुलो धन राशिहरू कमाउन सक्ने, नयाँ प्लानिङहरू गर्न सक्ने यो महिनामा चाहिँ जति पनि दर्शक महानुभावहरू जो सिंह राशिको हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त राम्रो योगहरू देखिएको छ। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला, किनकि यो समयमा धनु राशिमा विशेष रूपमा ग्रहको धेरै परिवर्तन हुनेछ, जसका कारणले सिंह राशिलाई काम गर्ने समयदेखि लिएर अनेक क्षेत्रहरू राम्रो तरिकाले अगाडि बढाउन सकिने, सार्न सक्ने योगहरू र अनेक प्रकारका प्रस्तावहरू आउन सक्ने योगहरू छन् र तपाईँको भविष्य पनि सजिलैसँग अगाडि बढ्न सक्ने योगहरू छ। जनवरी महिना तपाईँको लागि आफ्ना कार्यहरूमा प्रेम रिलेसनलाई लिएर शुक्रको प्रभावले प्रेम जीवनका लागि निकै राम्रो छ। प्रेम विवाह गर्न चाहनेहरूका लागि राम्रो छ। अत्यन्त मुस्कान र मुस्काहटले तपाईँले सबैको प्रभाव पार्न सक्ने देखिन्छ। इच्छा शक्तिहरू पूर्ण हुनेछन् र अनेक चिजका गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। वहीँ धनु राशिका बारेमा जो सम्बन्धको बारेमा जो हामीले अहिले सिंह राशिको बारेमा कुरा गरिरहेका छौँ, सिंह राशिको व्यक्तिहरू अनुसार भावना, घोषण र जोस राम्रो, हास्य कलाकार आदि विभिन्न कुराहरूमा चासोको विषय बढ्न सक्ने देखिन्छ। अभावित हुनुहुन्छ भने उहाँहरूको लागि नयाँ व्यक्ति भेट्ने, नयाँ प्रेम प्रस्तावहरू आउने र यसमा कुनै पनि अवरोध नहुने, बीचबीचमा यदि रिसलाई कन्ट्रोल गरिएन भने अलिकति अशुभ प्रभावहरू पनि पर्न सक्ने सम्भावना छन्। र जागिर, पेसा, व्यापार, व्यवसाय या आर्थिक पक्षको कुरा गरियो भने उहाँहरूको लागि सन् 2024 को भविष्यवाणीमा जुन जनवरीको महिना हो, जनवरीको महिनामा तपाईँको लागि आफ्नो मनोकामनाहरू पूर्ण भएर जानेछन् र विचार धारा आफ्नो राशिबाट अलग प्रविधिका योगहरू छन् र परिवर्तन स्वीकार हुन सक्ने देखिन्छ। विभिन्न टिम निर्माण गरेर तपाईँले कुनै बिजनेस र व्यापारहरू गर्न सक्ने अत्यन्त शुभ योगहरू छन्। स्पष्ट रूपमा अगाडि बढ्न सक्नुहुन्छ, भविष्यको लागि राम्रो छ र नयाँ नयाँ चिजहरू पनि प्राप्त गर्न सक्ने योगहरू देखिएका छन् र भाग्यले निरन्तर साथ दिनेछ। सिंह राशिका व्यक्तिहरूलाई सन् 2024 मा नयाँ जीवनको योगहरू देखिएको छ। यस कारणले गर्दाखेरि भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र म अब कन्या राशिको राशिफल लिइसकेको छु। कन्या राशिका व्यक्तिहरूलाई सन् 2024 को अङ्ग्रेजी वर्ष अनुसार कन्या राशिका व्यक्तिहरूका लागि एउटा ऊर्जा, आँट, बल, पराक्रम, शक्तिको वृद्धि हुने योगहरू बनेका छन्। अनेक प्रकारका समृद्धिहरूसँग जोडिन सक्नुहुन्छ। आत्मविश्वासको वृद्धि हुनेछ। देवगुरु बृहस्पतिको कारणले गर्दा तपाईँले कुनै पनि हतार नगरिकन कार्यहरू गर्नुपर्ने हुन्छ। जीवन परिवर्तनशील रहेको छ। केही अफसोस र केही लाभहरू देखिएका छन्। केही सङ्गतिका कारणले असफल पनि देखिएको, विफल पनि छ। जुन तपाईँको लागि विशेष गरेर मीन राशिमा राहु र कन्या राशिमा केतु रहेका कारणले र शनिसँग सम्बन्धित तपाईँको अचानक केही गतिहरूमा केही सम्झौता गर्दाखेरि अलिकति दुष्ट आत्माद्वारा चिन्ता परेशानीहरू जुन शत्रुबाट हुनुपर्ने देखिएको छ। विस्तार रूपमा आफ्ना कुराहरू गोप्य राखेर तपाईँले अगाडि बढाउनु पर्ने जनवरी महिनामा देखिएको छ। नआत्तिनुहोला, नहतारिनुहोला, यसमा कुनै पनि कार्यहरू ढिलो नगर्नुहोला। तपाईँका मान सम्मान कुराहरूलाई साझा नगर्ने र आफ्ना कुराहरू पनि गोप्य राखेर काम गर्नुपर्ने त्यो अवस्था देखिएको छ। यसमा अलिकति बुझेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धको लागि लिएर केही जटिल समस्याहरू उत्पन्न हुन सक्ने, केही घातक हुन सक्ने, तपाईँको लागि अलिकति यो कुनै घटनाहरू हुन सक्ने सम्भावना रहेको छ। कन्या राशिलाई त्यति राम्रो छैन र अलिकति जोगिनु होला। यो महिनाबाट कुनै वाद विवादमा टाढा बस्दाखेरि राम्रो हुन्छ। मनमा शान्ति तब मात्र मिल्नेछ। यो महिनामा तपाईँको लागि अन्तमा शुक्र मकर राशिमा सर्नेछ, जसका कारणले गर्दा विभिन्न चिजहरूको स्वाभाविक रूपमा सामान्यता भएर अगाडि बढ्न सक्ने योगहरू पनि धेरै देखिएका छन् कन्या राशिलाई। र सम्बन्धको बारेमा कुरा गर्नु पर्दाखेरि अलिकति आफू कन्फ्युज हुने, दोधारमा पर्ने, त्यो शङ्काबाट चाहिँ अलिकति जोगिनु पर्ने अवस्था चाहिँ तपाईँको जीवनमा देखिएको छ। विचार गरेर अगाडि बढ्नुहोला र तपाईँलाई महत्त्वपूर्ण निर्णयहरू लिँदाखेरि पनि अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अभावितहरूका लागि 23 गतेसम्ममा अलिकति चाख लाग्दो तरिकाले नयाँ व्यक्तिहरूको भेटघाट हुन सक्ने र समय खासै त्यति अनुकूल नभए पनि त्यसमा चाहिँ तपाईँलाई धेरै सजिलो तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ। मकर राशिमा शुक्रको उपयुक्त व्यक्तिगत जीवनमा आशाजनक सम्बन्धहरू बनाइदिनेछ कन्या राशिलाई। र अब आर्थिक, करियर, धन सम्पत्ति, व्यापार, व्यवसाय, कल कारखानाहरूमा कन्या राशिका व्यक्तिहरूलाई आकाशीय ऊर्जाहरूले तपाईँको व्यक्तिगत जीवनलाई उन्नतिको मार्गमा लैजानेछ र 24 जनवरीबाट आर्थिक समाचार शुभ सुन्न पाउनुहुनेछ। धन बचत हुनेछ, आफैमा विश्वास र अत्यन्त ऊर्जा भरिरहनेछन् र साथमा चाहिँ तपाईँको कुनै पनि क्षेत्रहरूबाट यदि कमजोर अवस्था थियो भने अब नयाँ तरिकाले अगाडि बढ्न सक्ने, एकै समयमा तपाईँले अनेक प्रकारका कामहरू, समृद्धिहरू गर्न सक्ने, सानातिना कामहरूबाट पनि तपाईँको लागि कुनै ट्रिक लगाएर त्यसमा लाभ प्राप्ति गर्न सक्ने, नयाँ बिजनेस व्यापारहरू गर्न सकिने देखिएको छ। धन सम्पत्तिहरू, share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि केही लाभहरू लिन सक्ने देखिन्छ र गलत सङ्गतबाट र पार्टनरसिपसँग जोगिएर कार्यहरू गर्नु राम्रो हुनेछ। पार्टनरमा हात नहाल्नुहोला। यो जनवरी महिनामा हामीले सर्टकटमा जति पनि राशिफलहरू छ त्यसको बारेमा कुरा गर्दै अगाडि बढिरहेका छौँ भने अब मैले तुला राशि लिनेछु। जनवरी महिना 2024 को मासिक राशिफलमा सर्टकटमा जति पनि अब अर्को तुला राशि हुनुहुन्छ, तुला राशि शुक्रबाट शासित राशि हो। अब हामीले यसको बारेमा राम्रोसँग कुरा गर्नुपर्दा यस राशिका व्यक्तिहरूलाई के कस्तो छ, कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू। धनु राशिमा शुक्रको ऊर्जाले अब तुला राशिका व्यक्तिहरूलाई सफलताको पक्षमा लैजानेछ। प्रत्येक कामहरू आँटेका पूर्ण हुनेछन्, सोचेका कार्यहरू सम्पन्न हुनेछन्, सकारात्मक वातावरणको वृद्धि भएर जानेछ, नयाँ नयाँ परियोजनाहरू ट्र्याकमा आउनेछन्, भाग्यले तपाईँलाई साथ दिनेछ। यसमार्फत तपाईँ जतिसुकै कार्य गर्नुहोस्, तपाईँको लागि सुख शान्ति समृद्धि र मुडको साथमा तपाईँले नयाँ र दैनिक जीवनमा सुधारको योगहरू तुला राशिले 2024को जुन जनवरी महिना छ त्यसमा चाहिँ तुला राशिलाई अद्भुत सफलता प्राप्तिका योगहरू छन्। साथमा चाहिँ तपाईँको लागि अनेक प्रकारका व्यक्तिहरूलाई मन पराउनु हुनेछ र सम्बन्धको व्यापार व्यवसायमा तपाईँको लागि शुभ रहनेछ। सूर्यको कुम्भ राशिमा गोचर गर्नेछन्, जसले गर्दाखेरि मन्त्रमुग्धको काँचको योगहरू जुन अत्यन्त शुभ जनवरी फरवरी महिनासम्ममा तुला राशिका व्यक्तिहरूलाई अनेक प्रकारका कार्यहरूमा सफलता प्राप्ति हुने, नामदाम इज्जत कमाउने, धन सम्पत्ति कमाउने, अनेक प्रकारका कठिनाइहरूबाट मुक्ति प्राप्त गर्न सकिने र जीवनमा थुप्रो धनराशिहरू आगामी जीवनमा चाहिँ शुभ सङ्केत देखिएको छ। र सामान्यतः प्रेम जीवनको बारेमा कुरा गर्दाखेरि उहाँहरूको लागि निकै सकारात्मक छ। यदि पहिलेबाट कुनै रिलेसनमा हुनुहुन्थ्यो भने प्रेम विवाहको योगहरू बनेको छ। ऊर्जा र आँट बल पराक्रमको योगहरू छन्। गुलाबी रङहरू जीवनमा खेल्ने छन्, जसका कारणले विवाहको पक्का पक्की देखिएको छ। जो अभावित हुनुहुन्छ उहाँहरूका लागि बाधा चुनौतीहरू पनि अन्त हुनेछन् र जीवनमा शुभ सङ्केतहरूको प्राप्ति हुनेछ। सम्बन्धको बारेमा कुरा गर्दाखेरि संसारमा तपाईँका लागि अद्भुत सफलताका योगहरू छन्। साथमा चाहिँ नाम दाम इज्जत र आलोचनाबाट चाहिँ जोगिनु होला सम्बन्धको बारेमा। अझ एक्लै जीवन जिउनेहरूका लागि जनवरी महिनामा अलिकति तपाईँको चिनेको व्यक्तिसँग सम्बन्ध बनाउँदा सकारात्मक घटनाहरूका तरिकाले तपाईँलाई राम्रो मोड लिनेछ र एक्लो हुनेहरूका लागि प्रेम प्रस्ताव पनि हुनेछ, विवाहको लागि पनि छ, शुभ सङ्केतका योगहरू छन्, जीवनमा सुख शान्तिको योगहरू छ। दुखेको बीचबिचमा घटिसकेका सम्बन्धहरूलाई पनि अब पूर्ण रूपमा एउटा नयाँ जीवनको प्राप्ति र खुसीका योगहरू देखिएका छन् र आर्थिक पक्ष र करियर बिजनेस व्यापारका क्षेत्रबाट सम्बन्धलाई निकै बलियो बनाउन सक्ने देखिन्छ, जुन तपाईँको लागि सम्पत्तिका लागि पनि धेरै उपयोगी रहेको छ। आफूलाई सकेसम्म उपलब्ध गराउन कूटनीतिक सक्रिय सुन्ने राम्रो गुणहरू प्राप्त प्रदर्शन गर्न सक्ने देखिएका छन्। यो वर्ष यो महिनाभरि महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने योगहरू छ। राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। टेलिफोन कुराकानी योजना विभिन्न इमेल अनलाइन मार्फत तपाईँले अनेक प्रकारका शुभ समाचारहरू गरेर बिजनेसको प्लानिङ विज्ञ व्यक्तिहरूसँगको सम्बन्धलाई लिएर गर्न सक्ने वास्तविक जीवन अत्यन्त शुभ देखिन्छ, जसका कारणले गर्दाखेरि जनवरी फरवरी महिनाको लगभग तपाईँको लागि कलात्मक रूपबाट शैक्षिक क्षेत्रमा काम गर्न सक्ने वातावरण निकै राम्रो बन्ने आनन्दमय र अत्यन्त करिश्मामयको योगहरू तुला राशिलाई देखिएको छ। विदेश विदेश आदि राजनीतिक कूटनीतिक सामाजिक संस्था घर गाडी जग्गा जमिन भूमि लिएर तपाईँका लागि अनेक क्षेत्रहरूबाट सट्टापट्टा यो क्षेत्रमा सबै क्षेत्रमा तपाईँको लागि अद्भुत राम्रो र सफलताका योगहरू रहेका छन्। यो बेलामा चाहिँ जति पनि हुनुहुन्छ तुला राशिले समयको सदुपयोग गरेर अगाडि बढेमा अझै राम्रो प्रतिफलहरू प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ र यो समयलाई जति हुनुहुन्छ दर्शक महानुभावहरूले अब सक्दो सहयोग गरेर अगाडि बढ्नुहोला। र अब मैले अर्को राशि लिँदैछु, वृश्चिक राशि हो। वृश्चिक राशिमा बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी हामीलाई देश विदेश संसारको कुनाबाट हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अर्को राशि मैले लिइसकेको छु, अर्को राशिमा रहेको छ। अब हाम्रो लगातार हामीले राशिहरू हेर्दै जाँदाखेरि अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई जनवरी महिना 2024 को मासिक राशिफलमा उहाँहरूका लागि देवगुरु बृहस्पतिको राशिसँग जोडेका कारणले यो समयमा तपाईँको विभिन्न मनोकामनाहरू जगाउने, वृद्धि गरिदिने, ऊर्जा भरिदिने, नयाँ अवसरहरू तपाईँलाई प्राप्ति हुने, इच्छाहरू पूर्ण हुने र यस सम्बन्धमा काममा पनि पूर्ण जीवित भएर कामहरू गर्न सक्ने अत्यन्त शुभ सङ्केतहरू देखिएका छन् र कदमहरू अगाडि बढिरहनेछन् र निरन्तर शुभ समाचार सुन्न पाउनुहुनेछ। रोकिएका कार्यहरू सम्पन्न हुनेछन्, जसका कारणले गर्दा घुम्न फिर्न, लामो दूरीको यात्रा र जीवनमा खुसी, शान्ति, समृद्धि विभिन्न चिजहरू देखिएका छन् र तपाईँको लागि शुभ सङ्केतहरू देखिएको छ। मनमा जोस र जागर हिम्मतहरू प्राप्ति हुनेछन् र तपाईँको सहनशक्तिमा पनि वृद्धि भएर जानेछ। अनेक प्रकारका समृद्धिहरूसँग जोडिन सक्नुहुन्छ। दिमागले छिटोभन्दा छिटो कामहरू गर्न सक्ने योगहरू देखिएका छन् र प्रेम रिलेसनलाई लिएर उहाँहरूको जीवनमा निकै नजिक हुने योगहरू छ। प्रेम विवाहको योग पक्का देखिएको छ। यदि विवाह योग्य हुनुहुन्छ भने मकर राशिमा शुक्रको गोचरले तपाईँलाई निकै राम्रो प्रतिफल, सट्टापट्टा, share market, online market, digital market, international भूमि भवन संस्थासँग सम्बन्धित तपाईँको लागि निकै राम्रो छ।
सम्बन्धको बारेमा कुरा गर्दा वैवाहिक जीवनको रूपमा तपाईको लागि अझै राम्रो प्रतिफल प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न बाधाहरू हटेर जानेछन्। एकाअर्काप्रतिको प्रेम र सद्भाव बढेर जान सक्ने देखिन्छ। एकल जीवन जिउनेहरूका लागि जति पनि हुनुहुन्छ उहाँहरूको लागि निकै गम्भीरतापूर्वक अगाडि बढ्न सक्ने, सबै चिजहरूलाई फलो गर्न सक्ने देखिन्छ। जागिर, पेसा, वित्तीय क्षेत्र, नोकरी आदि गर्नेहरूका लागि जनवरी महिना 2024 मा जति पनि वृश्चिक राशि हुनुहुन्छ उहाँहरूको लागि निकै सन्तुलन, नाम दाम, इज्जत, कुल कुटुम्बको वृद्धि गर्न सक्ने, अलग तरिकाले काम गर्न सक्ने, अरूभन्दा अलग तरिकाको देख्न सक्ने, सामूहिक भावनामा तपाईको लागि वृद्धि भएर जाने, व्यक्तिगत जीवन उच्च रहन सक्ने। सामान्यतः तपाईका लागि यहाँ देश होस्, विदेश होस्, राजनीतिक होस्, कूटनीतिक होस्, सामाजिक होस्, संस्था होस्, विभिन्न क्षेत्रमा तपाईको लागि राम्रो छ। ब्याङ्किङ संस्थाका क्षेत्रमा राम्रो छ। आनन्द प्रदानका योगहरू छन्। व्यक्तिगत जीवन शुभ देखिएको कारणले प्रत्येक मनोकामनाहरू पूर्ण गर्न सक्ने, आर्थिक जीवनलाई आश्चर्यजनकसँग अगाडि बढाउन सक्ने योगहरू पनि वृश्चिक राशिलाई देखिएका छन्। वृश्चिक राशिको भविष्य राम्रो छ। अब मैले धनु राशि लिँदैछु। धनु राशि हुने सम्पूर्ण दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ धनु राशिका व्यक्तिहरूका लागि सन् 2024 को जनवरी महिनाको मासिक राशिफलमा मैले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धनु राशिका व्यक्तिहरूका लागि यो पूर्ण समर्थन र सहमत र तपाईको अन्य व्यक्तिहरूभन्दा फरक तरिकाले कार्यहरू हुन सक्ने देखिएका छन्। नयाँ तरिकाले अगाडि जीवन बढ्नेछ। मङ्गल ग्रह मात्र नभई शुक्र पनि तपाईको लागि पूर्ण रूपमा राम्रो प्रतिफल दिन सक्ने देखिन्छ र विशेष गरेर अनेक कार्यहरू सफल हुनेछन्। भाग्य तपाईको लागि अत्यन्त शुभ र मुस्कुराहट छ। नयाँ नयाँ साथी बनाउनमा सिपालु र नयाँ साथीहरू जोडिनेछन्। अचम्मका कामहरू छिटमै परिवर्तन हुनेछन्। परिवर्तनशीलको योगहरू छ। खोज तलास, अनुसन्धान र तपाईका लागि आफ्ना अपेक्षाहरू पूर्ण गर्न सक्ने देखिन्छ। किनभने शनि शुक्रले पनि तपाईलाई बुधमा विशेष गरेर अत्यन्त शुभ फलहरू, शिक्षा, दीक्षा, नाम दाम, विदेश यात्रा, यी सबै कुराहरू राम्रो छन्। किनभने शनिले शुक्र बुधलाई पनि अलिकति सहमित गरेर शुभ फलकै प्राप्तिको योगहरू बनाइदिएको छ। र धनुराशिका व्यक्तिहरूलाई यो समय भनेको भाग्यको योगहरू छन्। सूर्यले तपाईलाई शुभ अवसरहरू दिनेछ। जीवनमा अनेक प्रकारका समृद्धिहरू प्राप्ति हुन सक्ने देखिएका छन्। र यसै गरी सामान्यत रूपबाट यो महिना तपाईको प्रेमको दृष्टिकोणबाट धनुराशिका व्यक्तिलाई जीवनमा परिवर्तनका योगहरू छन्। प्रेम विवाहको योगहरू जोडेको छ र नयाँ जीवनको योगहरू छ। दायित्व जीवन पनि पूर्ण हुन सक्ने देखिन्छ। एक अर्कालाई स्वीकार गर्नुभयो भने यो जीवन तपाईको सहज रूपमा सुख शान्तिसँग अगाडि बढिरहने देखिएका छन्। सम्बन्धको बारेमा कुरा गर्दाखेरि उहाँहरूको सबै प्रयासहरू पनि तपाईका लागि शुभ सङ्केत देखिएका छन्। लामो दूरीको यात्रा, दिव्य दर्शन, अनेक प्रकारका कामहरू, विरोधबाट शान्ति समृद्धिहरू प्राप्त हुन सक्ने सन्तोषजनक योगहरू देखिएका छन्। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। एक्लो जीवन जिउनेहरूका लागि आफ्नो मुस्कुराहटले जीवनमा कपिलाहरू फुक्रानेछन् फुलका र तपाईको लागि कहीँ क्षेत्रबाट प्रेम प्रस्ताव आउन सक्ने देखिन्छ। आफ्ना चिजहरूको प्रयोग गरेर अगाडि बढ्नुहोला। दिनचर्या आनन्द लिँदै अगाडि बढ्न सक्ने देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कर्मस्थान यी विभिन्न क्षेत्रमा अत्यन्त ऊर्जावान र आकर्षणका योगहरू छन् र नयाँ तरिकाले नयाँ नयाँ व्यापार व्यवसायहरू गर्ने अनेक व्यक्तिहरूलाई निम्तो दिन सकिने र आफ्नो प्रगतिशील गतिशील अगाडि बढ्न सक्ने, मनोकामनाहरू पूर्ण गर्न सक्ने र विशेष गरेर तपाईको लागि 3 वा 15औं दिनपछिको अझ 23 गतेपछि शुक्रले पनि साथ दिने भएका कारणले उहाँहरूलाई व्यापार व्यवसायमा IPO, NGO, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न क्षेत्रबाट पनि अत्याधिक लाभ प्राप्त गर्न सक्ने अति उत्तमका योगहरू देखिएका छन्। जसका कारणले तपाईको लागि यो समय तपाईले कुनै कार्य गर्ने सोच विचार गर्नुभएको छ भने धनुराशिका व्यक्तिहरूलाई ढिलो नगरिकन तुरुन्तै कार्यहरू गर्नुहोस्। तपाईको लागि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। वहीँ तपाईलाई भाग्यले पनि साथ दिनेछ। अब मैले अर्को राशि लिइसकेको छु, मकर राशि। स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि हाम्रा बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि के कस्तो छ त? उहाँहरूका लागि हामीले समग्रमा कुरा गर्दा तपाईको सहयात्री मकर राशिका व्यक्तिलाई सूर्य, मङ्गल, बुध, शुक्र जो मकर राशिमा रहनेछन् र बृहस्पति तपाईको लागि पूर्ण रूपमा ऊर्जा भरिदिनेछ, मनोकामना पूर्ण हुनेछन्, समर्थन प्राप्ति हुनेछ मकर राशिलाई। मकर राशिका व्यक्तिहरूलाई तपाईको विशेष दिनहरू रहनेछन् र खुसी प्राप्ति हुनेछ, समृद्धि प्राप्ति हुनेछ र यसका लागि चाहिँ ज्ञान, भक्ति, शक्ति सबै प्राप्ति हुनेछन्। आफूले गर्नुभएका कार्यहरू जो त्रुटि भएका थिए ती कार्यहरू पूर्ण हुनेछन् र अनेक प्रकारको व्यक्तिको सहयोग र काममा सफलता प्राप्ति हुन सक्ने देखिएको छ। अनेक प्रकारका समृद्धिसँग अगाडि बढ्न सक्नुहुन्छ। लाभ प्राप्तिका योगहरू छन्। मन विचलित भए पनि तपाईको लागि यो कार्यहरू निरन्तर सफल बनाउन सक्ने देखिएको छ। प्रेम रिलेसनलाई लिएर उहाँहरूको लागि यो समयमा चाहिँ तपाईको जति पनि समस्याहरू थिए र अप्ठ्यारो परिस्थिति थिए त्यसमा विजय प्राप्ति, सौभाग्यवती र सौभाग्यका योगहरू रहेका छन्। र यसमा मकर राशिमा प्रवेश गरेका ग्रहहरूले गर्दाखेरि कर्तव्य जस्तै जागिर, पेसा, सरकारी क्षेत्रमा या राजनीतिक क्षेत्रमा पनि राम्रो छ। र सम्बन्धको कुरा गर्दाखेरि तपाईँको लागि आफ्ना ससाना भावनात्मक स्पर्शहरूलाई बिर्सेर तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ। पूर्ण रूपमा गतिशील अगाडि बढ्न सक्ने योगहरू छन्। एक्लो जीवन जिउनेहरूका लागि प्रेम प्राप्ति हुने योगहरू छ। अत्यन्त तपाईँका लागि सम्बन्धमा मुटुको धड्कन बढेर जान सक्ने देखिन्छ। एकअर्काप्रतिको मकर राशिका व्यक्तिहरूलाई अत्यन्त शुभ सङ्केत नै देखिएको छ। यस सम्बन्धमा मकर राशिका व्यक्तिहरूलाई सन् 2024 जनवरीको महिनामा जति पनि हुनुहुन्छ कर्मक्षेत्र, कार्यक्षेत्र, बिजनेस, व्यापार, घर, जग्गा, जमिन, भूमि यी विभिन्न क्षेत्रहरूमा लगानीदेखि लिएर तपाईँको 20 तारिकसम्म सूर्य तपाईँको लागि आफ्नै घरमा आउनेछन्, जसले लाभदायक उन्नति प्रगति, राजनीतिक संस्था स्वतःबाट लाभ प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको भाग्यको ढोकाहरू खोलिनेछन्। जीवनमा उन्नति प्रगतिको योगहरू छ, विजय प्राप्तिको योगहरू छ। जीवनमा सुखी जीवन बित्ने देखिन्छ। आफूले गरेका काम कर्मबाट लाभ प्राप्ति हुन सक्ने देखिन्छन्। जीवनमा सुख शान्ति समृद्धिसँग जीवन बित्ने योगहरू देखिएको छ, जसका कारणले गर्दा यो मकर राशिका व्यक्तिहरूलाई अद्भुत राम्रो देखिएको छ। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि कुम्भ राशि रहेको छ। जनवरी महिना 2024 को भविष्यवाणीमा कुम्भ राशिका व्यक्तिहरूलाई के कस्तो छ त? यो राशिमा देवगुरु बृहस्पतिका कारणले विशेष गरेर तपाईलाई शुक्र बुधको कारणले गर्दा केही तरिकाले दृष्टिहरू जुन छ ग्रहको, यसमा चाहिँ जीवनमा शक्ति प्राप्त गर्न सक्ने, ऊर्जा प्राप्ति गर्न सक्ने, आँट बल पराक्रमको वृद्धि, यसमा मङ्गलको गोचर पनि तपाईको लागि र अर्को कुरामा चाहिँ शनि तपाईकै राशिमा रहेको कारणले गर्दाखेरि केही ढिलो भए पनि विभिन्न संस्थासँग, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँगको योगहरू राम्रो जोडिन सक्ने, घरभन्दा पर जाने विदेशका योगहरू बन्दै गएका छन्। कार्यहरू सम्पन्न भएर जानेछन्, आँटेका कामहरू पूर्ण हुनेछन्। सङ्कल्पहरू तपाईँका लागि राम्रो छन्। सट्टापट्टा धन, आर्थिक, व्यापार व्यवसायका क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, अन्य प्रकारका मान्छेहरूलाई भेट्न सक्ने, नचिनेका व्यक्तिसँगको सम्बन्ध पनि जोडिन सक्ने, खुसीका योगहरू र तपाईँको पर्खाइहरू पूर्ण भएर जान सक्ने योगहरू रहेका छन्। निरन्तर भिडियोलाई तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि एउटा शुभ समय, शुभ सङ्केतको योगहरू छ। प्रेम रिलेसनलाई लिएर कुम्भ राशिका व्यक्तिहरूलाई अत्यन्त मायालु जीवन सुख रहेको छ। प्रेम विवाहको योगहरू बनेको छ। अप्रियसित तपाईँका लागि सुख सङ्केतहरू कुम्भ राशिलाई रहेका छन् र यसै गरी तपाईँको लागि प्रत्येक क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। स्वतन्त्र जीवनहरू जिउन सक्ने देखिन्छ। स्वभावमा सम्बन्धमा तपाईँको लागि एकअर्काप्रति पग्लने योगहरू छन्। सम्बन्धले एक अर्को नयाँ जीवनको निर्माण गर्नेछ। अन्तमा गएर जीवनसाथीसँगको पनि एक्लो महसुस थियो भने अब त्यो पूर्ण हुनेछ। एक्लो जीवन जिउनेहरूका लागि यो जनवरी महिना 2024 को भविष्यवाणीमा तपाईँको लागि जीवनको आनन्द प्राप्ति र पूर्ण रूपमा वैवाहिक जीवनमा बाँधिने योगहरू छ र साथमा चाहिँ तपाईँको लागि आर्थिक, वित्तीय संस्था, व्यापार व्यवसाय, नोकरीका क्षेत्रमा हेर्ने भने उहाँहरूका लागि तीव्र गतिबाट व्यापार व्यवसायहरू मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग जोडिएर गर्न सक्ने देखिन्छ र कार्यहरू अप्रियसितबाट तपाईँका लागि शुभ सङ्केतहरू देखिएका छन्। जीवन सुखद देखिएको छ। तनावबाट मुक्ति, ऋणबाट मुक्ति, सरकार र राज्यबाट लाभ प्राप्तिका योगहरू, सरकारी जागिर गर्ने, प्राइभेट जब गर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभ छ। समाचारहरू प्राप्ति गर्न सक्नुहुन्छ। पेशेवर जीवन पनि महत्त्वपूर्ण रहन सक्ने योगहरू छन् र योलाई पनि शुभ नै देखिएको छ, त्यति नराम्रो छैन। अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। अब मीन राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि सन् 2024 को जनवरी महिनाको मासिक राशिफलमा मङ्गल, सूर्य, बुध, शुक्रबाट तपाईँको लागि यो व्यक्तिगत जीवनसँग जोडिएका कारणले केही उपलब्धिहरू, लाभहरू लिनमा विशेष रूपमा मद्दत गर्नेछन् र जसको कारणले आर्थिक क्षेत्र बलियो रहनेछ, खुसी प्राप्ति हुनेछ, सुरक्षित मूल्यको प्राप्ति हुन सक्ने देखिन्छ। यस राशिमा तपाईँलाई सकारात्मक रचनात्मक तरिकाले ऊर्जा प्राप्ति हुने, समय बितेको थाहा नहुने यी विभिन्न कारणहरू देखिएका छन् र तपाईँको भौतिक सुख सुविधाको प्राप्ति हुन सक्ने योगहरू छ र प्रेम रिलेसनलाई पनि राम्रो बनाउन सक्ने देखिन्छ। विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शङ्का त्याग गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि प्रेममा डुब्ने योगहरू बनेका छन् र प्रेम विवाहको योगहरू सम्भावना एकदमै धेरै देखिएको छ र मनलाई ध्यानलाई केन्द्रित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सामान्यतः ज्ञानहरू प्राप्ति हुन सक्छन्। सम्बन्धको सम्बन्धमा लिएर तपाईँको लागि एकअर्कालाई पूर्ण रूपमा आफ्नो पक्तिमा सामान्यतः प्रतिक्रियाहरू दिन सक्ने, ट्र्याकमा ल्याउन सक्ने योगहरू छन्। केही घटनाहरू, केही कदमहरू पछाडि हटाउनु पर्ने हुन्छ। एक्लो जीवन जिउनेहरूको लागि डेटिङ, हनिमुन, यसै गरी तपाईँका लागि विवाह, यी व्यक्तिहरूको लागि प्रेम प्रस्तावका क्षणहरूका लागि राम्रै रहेको छ, त्यस्तो नराम्रो छैन। आर्थिक पक्ष, पैसा, संस्थासँग सम्बन्धित कल कारखाना, व्यापार व्यवसायका क्षेत्रमा उत्कृष्ट सम्भावना रहेको छ र तपाईँले ठुल्ठुला निर्णयहरू लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ कार्यमा पनि हात हाल्न सक्नुहुन्छ। विशेष गरेर तपाईँको लागि यो जनवरी महिना 2024 मा मीन राशिका व्यक्तिहरूलाई आर्थिक संस्था, IPO, NGO, share market, online market, digital market विभिन्न क्षेत्रबाट लाभ प्राप्ति गर्न सक्ने देखिएको छ। यात्राको योगहरू शुभ रहेको छ र तपाईँका लागि शुभ सङ्केतहरू रहेका छन्। यसमा तपाईँले जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। यो जनवरी महिनाको हामीले अत्यन्त सर्टकटमा एकदमै छोटो उसमा चाहिँ मैले राशिफल लिएको थिएँ। यहाँहरूको लागि सुख शान्ति समृद्धिको कामना गर्दै म अगाडि बढ्न चाहन्छु। राधे राधे।